साततिर फर्किएका सत्ता गठबन्धनका दलहरूलाई सन्तुलनमा राखेर सरकार सञ्चालन गर्नु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि चुनौती त छँदैछ। त्यसमा पनि सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने अर्को चुनौती छ। प्रधानमन्त्री प्रचण्डको भविष्य नै सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा पर्ने गरी गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि त्यसयता प्रचण्ड चौतर्फी दबावमा छन्। उनले प्रतिपक्षको मात्र होइन, सत्तारूढ दलकै चुनौतीको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बजेट माओवादी मय भएको भन्दै ओलीले प्रचण्डको आलोचना गरिरहेका छन्। राजदूत भागबण्डामा पनि प्रचण्डसँग बार्गेनिङ गरेर ओलीले अमेरिका, भारत लगायत महत्त्वपूर्ण देशको राजदूतमा आफ्ना मानिसलाई सिफारिस गर्न सफल भएका छन्। धितोपत्र बोर्डको अध्यक्षमा पनि ओलीले आफू अनुकूलका सन्तोष नारायण श्रेष्ठलाई ल्याउन प्रचण्डलाई दबाब दिइरहेका छन्। दबाबकै बीच सरकार चलाइरहेका प्रचण्ड भने आफू नेतृत्वको सरकारलाई कसैले हटाउन नसक्ने दावी गर्छन्। आफूहरूसँग भएको संसदको संख्या जादुवाला रहेको भन्दै तरिका मिले पुरै अवधि सरकार सञ्चालन गर्ने उनको भनाइ छ। इतिहास, मुद्दा र आन्दोलनका कारणले पनि आफू नेतृत्वको सरकारलाई हटाउन सहज नभएको उनको जिकिर छ।
यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन, हामीलाई हटाउन सजिलो छैन।
तर अवस्था प्रचण्डको दाबीभन्दा ठिक विपरीत देखिन्छ। ससाना विषयमा बार्गेनिङ गर्दै एमाले समेत सरकारबाट बाहिरिने चेतावनी दिने गरेको छ। तर नेकपा एमालेका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्य भने साइजको आधारमा पनि एमाले आफ्नो भागमा बढी संख्या लिन खोज्नु स्वाभाविक भएको बताउँछन्।
माओवादीको जुन स्ट्रेन्थ हो, जुन अवस्था हो, त्यस आधारमा उहाँले नपाउने भने पाउनुपर्छ। तर सबै कुरा यो संयुक्त सरकारको बेला माओवादीको मात्रै त कसरी हुन्छ र? अब यो सरकारै हेर्नुहोस् न, अर्थमन्त्री माओवादी, अब एमालेको के छ र? न अर्थ छ, न गृह छ, न तपाईँको परराष्ट्र छ, होइन? महत्त्वपूर्ण मन्त्रालय ती हुन् नि त। सबै माओवादीले लिने, त्यस पछाडि पोलिटिकल नियुक्ति पनि सबै माओवादीको मात्रै हुने त कसरी हुन्छ? अब अन्डरस्ट्यान्डिङ नगरिकन अब त्यत्तिकै एकलौटी ढङ्गले अब 32 सिट ल्याएको पार्टीले सबै चिज लतारेर लान खोज्ने कुरा त त्यो कसरी सम्भव हुन्छ र?
प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार निवारण गरेर सुशासन दिने नारा अघि सारेको भए पनि सत्ता साझेदार दललाई समेत खुसी पार्न सकेका छैनन्। सरकारले काम गर्न नसकेकै कारण जनतामा निराशा बढेको भन्दै रासोपाका नेताले समेत असन्तुष्टि पोख्ने गरेका छन्।
जनतामा नैराश्य छ, जनताले अपेक्षा गरे अनुसारले हामीले दिन सकेको छैन। तपाईँ स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, रोजगारी भन्नुहोस्, यस्ता महँगाई भन्नुहोस्, यस्ता ठुल्ठुला समस्याहरू देशमा छन्। त्यसलाई त चिर्दै जाने हो। यो त 38 वर्ष 40 वर्षदेखि राजनीति गरेकाले सकेको छन्। हामी त अहिले यहाँ सदनमा आएको 18 महिना भएछ।
उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने मुलुकलाई अगाडि बढाउन वर्तमान सत्ता गठबन्धन असफल भएको निष्कर्ष निकाल्दै काङ्ग्रेससँग समीकरण गरेर देशलाई निकासा दिन एमालेलाई आग्रह गरिरहेको छ।
यो गठबन्धन उहाँहरूको हो, उहाँहरूको बिचमा के छ त्यो उहाँहरू नै जानोस्। र हामीले त भन्दै आएको हो, त्यहाँ यति धेरै कन्ट्राडिक्सन र विरोधाभास छ कि कुनै एउटा चाहिँ युनिटी इन एक्सन कि देशलाई यहाँ पुर्याउने, यसरी पुर्याउने भन्ने कुनै एउटा सोच पनि छैन र सोच अनुसारको एक्सन पनि छैन। दोस्रो ठुलो दल त सत्तामै छ, उहाँहरूले कसरी जाने उहाँहरूले सोच्ने कुरा हो।
संसदको तेस्रो दल भए पनि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले कहिले काङ्ग्रेस त कहिले एमाले सहितको गठबन्धन बनाएर राज्य सत्ता हाँकिरहेका छन्। कमजोर अङ्कगणितका कारण उनको अधिकांश समय सत्ता जोगाउनमै खेर गएको छ। त्यसमाथि पनि ससाना विषयमा असन्तुष्टि जनाएर लाभको राजनीति गर्ने दलीय प्रवृत्तिका कारण नेपालको राजनीति अस्थिरताको गोल चक्करमा पर्दै आएको छ।